दर्शक महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामी सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। पछिल्लो समयमा विभिन्न करेन्ट इस्युमाथि विशेष गरेर प्रहार गर्ने गरी र त्यसको निचोड निकाल्ने गरी हामीले बहस सिधा गर्दै आइरहेका छौँ र विभिन्न व्यक्तित्वसँग देश मात्रै होइन, देशभन्दा परको संसारमा बस्नुहुने व्यक्तित्वसँग पनि हामीले छलफल गर्यौँ। आज हामी विशेष गरेर एउटा त्यस्तो यसलाई चाहिँ ऐतिहासिक बनाउन गइरहेका छौँ। हुनसक्छ यो एउटा अन्तर्राष्ट्रिय लेभलको पहिलो अन्तर्वार्ता पनि हो र हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ नेकपा स्थायी समिति सदस्य, त्यसै गरी राष्ट्रवादी लोकप्रिय नेता, पूर्व उपप्रधान गृह तथा रक्षा मन्त्री समेत भइसक्नुभएका व्यक्तित्व र पछिल्लो समयमा उहाँले चाहिँ पीएचडी पनि कम्प्लिट गर्नुभएको छ। म यो लाइभ मार्फत उहाँलाई बधाई पनि दिन चाहन्छु। उहाँले PhD political violence and the Maoist insurgency in Nepal भन्ने टपिकमा उहाँले कम्प्लिट गर्नुभएको छ। तपाईँलाई बधाई छ र यो ओएसनेपालको विशेष लाइभमा स्वागत पनि छ भीम रावल सर।
धन्यवाद, नमस्कार।
हजुर, र यो पहिलो हुनसक्छ होइन यो अन्तर्वार्ता, जस्तो अहिले तपाईँले पीएचडी होल्ड गरिसकेपछिको।
अब मैले यो विद्यावारिधिको उपाधि प्राप्त गरिसकेपछि यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा दिएको, नेपाली भए तापनि मैले अन्तर्राष्ट्रिय क्षेत्रमा दिएको पहिलो अन्तर्वार्ता हो।
हजुर हजुर, ओके। र जसरी अहिले भीम रावल एउटा हट केक भनौँ होइन, नेपाल बाहिर सबैको मन मस्तिष्कमा बस्न सफल पात्रको रूपमा तपाईँ उभिनु भएको छ भीम रावल सर। नेकपाभित्र धेरै रस्साकसी भयो, धेरै विवादहरू पनि देखिँदैछन् पछिल्लो समयमा होइन। उच्च स्तरका नेतृत्वले पनि विभिन्न किसिमका एउटा गतिविधि गर्नुभयो जसले जनताहरू आक्रामक छन्। तपाईँ मात्रै त्यो भित्रको एउटा स्वच्छ, एउटा प्योर व्यक्तित्व हो भनेर मैले भन्यो भने सही हुन जान्छ।
मैले देशको लागि जुन कुरा बोलिरहेको छु, राष्ट्रको स्वाभिमान स्वतन्त्रताको लागि जुन आवाजहरू उठाइरहेको छु र मैले जनताको समृद्धि र हितको लागि जुन कुरा मैले भनिरहेको छु, यसमा तपाईँहरू जस्ता अन्तर्राष्ट्रिय क्षेत्रमा बस्ने व्यक्तिहरू, पार्टीका नेता कार्यकर्ताहरू र जनताको जुन माया र स्नेह छ, मलाई त्यसको परिणाम हो जस्तो लाग्छ। किनभने सबै जनताहरूमा रहेको देशभक्तिले नै सायद मलाई यस्तो माया गरेको हो कि भन्ने मलाई अनुभूति हुन्छ।
हजुर, ओके। देश किन बनेन? समृद्ध राष्ट्रको लिस्टमा हाम्रो नेपाल किन प्रवेश गर्न सकेन? यो प्रश्नको जवाबको खोजीमा हामी निरन्तर छौँ भीम रावल सर होइन। तपाईँ आफै पनि एउटा विज्ञ व्यक्तित्व हो, अध्ययनशील पात्र हो, किन देश बनेन? किन हामी अहिलेसम्म गरिबीको रेखा मुनि छौँ?
विगतका दिनहरूमा हाम्रो देश निरन्तर एउटा राजनीतिक अस्थिरताको भुमरीमा पर्यो। यो राजनीतिक अस्थिरताले नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो स्रोतको बारेमा, आफ्नो देशको बारेमा, आफ्नो राजनीतिको बारेमा, आफ्नो शासन प्रणालीको बारेमा आफूले स्वतन्त्र रूपमा निर्णय गर्ने पाउने भन्दा पनि अनेकौँ प्रकारका बाह्य हस्तक्षेपहरू, अनेक प्रकारका आरोह अवरोह र राजनीतिक अस्थिरताका अनेकौँ भुमरीहरू पार गर्नु पर्यो। फलस्वरूप नेपाली जनताले ढुक्क भएर आफूले निर्णय गर्न पाउने गरी आफ्नो देश निर्माणको काममा अगाडि बढ्न पाएनन्। हामीले देख्यौँ एकदमै छोटो समयमा हामीले राजनीतिक परिवर्तनका अनेक श्रृङ्खलाहरू पार गर्नु पर्यो। जब हामी निरङ्कुश व्यवस्थालाई समाप्त गरेर जनताको अधिकारलाई स्थापित गरेर नयाँ प्रणालीमा आयौँ, त्यो नयाँ प्रणालीमा आइसकेपछि पनि विगतको त्यो जुन संरचनागत समस्या थियो, राजनीतिक अस्थिरताको एउटा हो, व्यक्तिले देशलाई सिरोपर गरेर राष्ट्रलाई सबभन्दा माथि राखेर सोच्ने भन्दा पनि आफ्ना केही स्वार्थहरूतिर बग्ने, त्यस्ता प्रवृत्तिको शिकार हुने त्यो परम्परा हाम्रो देशमा कायमै भएको हुनाले आजको प्रतिस्पर्धी विश्वमा हामीले आफूलाई युवानुकूल अगाडि बढाउनुको लागि धेरै चुनौतीहरूको सामना गर्नुपर्ने, धेरै अप्ठ्याराहरूको सामना गर्नुपर्ने र यो दिशामा वाञ्छित रूपमा जान नसक्ने अवस्थाको सामना गर्नुपर्ने कारण त्यो हो जस्तो मलाई लाग्छ।
ओके, र तपाईँले जिम्मेवार पदमा बसेर, त्यो पोजिसनमा बसेर, हजुर भीम रावल सर सुनिराख्नु भएको छ?
म सुनिरहेको छु।
ओके, तपाईँ एउटा पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री जस्तो एउटा जिम्मेवार पोजिसन होइन, त्यो पोजिसनको चाहिँ अनुभूति, त्यसको स्वाद लिइसक्नु भएको व्यक्तित्व पनि हो र त्यो पोजिसनमा बसिरहँदा त्यो बेला तपाईँले काम गर्ने अवसर चाहिँ त्यसरी खुकुलो रूपले भनौँ न, खुल्ला रूपले पार्टीभित्र बाहिरबाट पाउनु भयो कि भएन या कहाँनिर चुक्नु भयो? किनकि अब धेरै जति तपाईँले चाहनु भएको थियो काम गरौँ भन्ने, त्यस्तो काम गर्न मौका पाउनु भएन नि खुलेर लामो समय।
मैले राष्ट्रको सर्वोपरि हितको लागि काम गर्नुपर्छ भन्ने मान्यता राखेर काम गर्ने कोसिस गरेँ, तर म तपाईँको यो कार्यक्रम मार्फत सम्पूर्ण श्रोता दर्शकहरूलाई भन्न चाहन्छु, 2051-52 सालमा म केवल 9 महिनाको लागि मात्रै तत्कालीन नेकपा एमालेको अल्पमतको सरकारमा म पर्यटन तथा नागरिक उड्डयन र वाणिज्य राज्य मन्त्री मात्रै म थिएँ। त्यसपछि देशमा निर्वाचन गर्नुको लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदमा जम्मामा 5 महिना मैले काम गरेँ र त्यसपछि प्रधानमन्त्री माधव कुमार नेपाल हुनुभयो।
हजुर।
त्यो बेला देशमा धेरै ठुलो राजनीतिक सङ्क्रमण थियो, त्यो सर्वदलीय जस्तै सरकार थियो, संयुक्त सरकार थियो। त्यो सरकारमा मैले 20-21 महिना काम गरेँ। त्यो बेला पनि देशको राजनीतिक स्थिति एकदमै तरल थियो र योभन्दा अगाडि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा रहेर मैले काम गर्दा त्यति बेला पनि मैले जम्मा जम्मी 9 महिना मैले काम गरेँ। यो मैले किन तपाईँलाई भनेको भने ती सम्पूर्ण बेलाहरू त्यो बहुमतको सरकारको स्थिति थिएन, त्यो कुनै राजनीतिक स्थायित्व प्राप्त वातावरण थिएन, त्यो कुनै जनताले यति अवधिको लागि काम गर भनेर जनादेश प्राप्त सरकार थिएन। फलस्वरूप एकदमै छोटो छोटो समयको लागि त्यो देशको दीर्घ हित, दीर्घकालीन योजनालाई ध्यानमा राखेर काम गर्ने त्यो बेलाको स्थिति थिएन। तर त्यो छोटो समयमा पनि मैले काम गर्दाखेरि राष्ट्रको हित, राष्ट्रिय सुरक्षा, देशको स्वाधीनतालाई सर्वोपरि राखेर मैले जे जति प्रयास गरेँ त्यो म अहिले पनि आफूले सम्झँदाखेरि मैले त्यसमा सन्तुष्टि नै हुनुपर्छ भन्ने लाग्छ मलाई।
ओके, विडम्बना भन्नै पर्छ भीम रावल सर, होइन? जस्तो अलिकति अब मैले यो नेकपाको कुरा गर्दाखेरि एसियामै शक्तिशाली पार्टी हो तपाईँको र दुईजना अध्यक्ष हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीज्यू। केपी शर्मा ओलीज्यू आफै पनि प्रधानमन्त्री हुनुहुन्छ, अहिले अब अस्वस्थ जस्तै हुनुहुन्छ, किनभने उहाँको किडनी ट्रान्सप्लान्ट भइसकेपछि लगभग 6 महिना 1 वर्ष बेड रेस्टै गर्नुपर्छ। यो अवस्थामा भीम रावल सरहरू जस्ता व्यक्तित्वलाई ल तपाईँ राष्ट्रको लिडिङ गरिदिनुहोस् न यस्तो आपतकालीन अवस्थामा भनेर भन्न सक्ने अवस्थाको सिर्जना हुँदैन नेपालमा?
यो दलीय व्यवस्थामा राजनीतिक दलले निर्णय गर्ने कुरा हो। यसका दुईटा पक्षहरू छन्। एउटा पक्ष प्रत्येक व्यक्तिले सोच्ने कुरा हो।
ओके,
यो जिम्मेवार व्यक्तिले के गर्दा राष्ट्रको सर्वोपरि हित हुन्छ, कुन स्थितिमा कसरी काम गर्ने भन्ने कुरा सम्बन्धित व्यक्तिले सोच्ने कुरा हो।
हजुर।
यो एउटा पक्ष। दोस्रो पक्ष, देशलाई वाञ्छित गतिमा अगाडि हिँडाउनुको लागि, जनताको आकांक्षा अनुरूप अगाडि हिँडाउनुको लागि कसरी जाने, कसरी काम गर्ने, यो विषय सम्बन्धित पार्टीले सोच्ने कुरा हो। म एउटा पार्टीको कार्यकर्ताको हैसियतले अथवा थायी कमिटीको सदस्यको हैसियतले मैले पार्टीभित्र कुनै विषयले प्रवेश गरेर अब देशको नेतृत्वलाई कसरी अगाडि बढाउने, हामीले चुनौती कसरी सामना गर्ने, जनताका आकांक्षाहरू कसरी पुरा गर्ने, आजको अन्तर्राष्ट्रिय परिस्थितिले उत्पन्न गरेका समस्याहरूसँग हामीले कसरी सामना गर्ने, त्यहाँ छलफल भएपछि मैले आफ्नो दृष्टिकोण राख्ने हो। तर मैले पार्टी दलगत व्यवस्थामा म नै हुन्छु, म नै ठिक छु भनेर आफैले आफैलाई घोषणा गर्ने कुरा हुँदैन। त्यो पार्टीले मूल्याङ्कन गर्ने, जनताले मूल्याङ्कन गर्ने विषय हो।
होइन, कुनै आपतकालीन अवस्थामा त जस्तो हामीले हाम्रो इतिहास अझै पनि जिउका त्यो बाँकी नै छ। खिलराज रेग्मी जस्ता हामीले उहाँहरूलाई पनि हामीले एउटा किसिमको अन्तरिम होइन मन्त्री परिषदको अध्यक्ष बनायौँ भने अहिले कोरोना भाइरसले पनि आक्रमण छ, विश्व एकदमै आतङ्कित छ भीम रावल सर। यो समयमा भीम रावल सर एउटा तपाईँ योग्य पनि पात्र हो, पिएचडी होल्ड गरिसक्नु भएको छ, डाक्टर अफ फिलोसफी डिग्री होइन जुन एउटा तपाईँले अहिले कम्प्लिट गरिसक्नु भएको छ। पछिल्लो समयमा मैले हेरिरहेको छु सञ्जालमा जति पनि देश विदेशमा भीम रावल सर आउनुपर्छ अगाडि, तर उहाँलाई आउन नदिनको लागि एउटा ठुलो पार्टीभित्र ब्लकेड कोही न कोही छ भन्ने कुरो छ कि अलिक स्पष्ट पारिदिनु न।
म सर्वप्रथम त यो जुन तपाईँले कोरोना भाइरसको जसलाई कोभिड-19 भनिएको छ, यो प्रकोपबाट बच्नको लागि
ओके, दर्शक महानुभावहरू, हामीसँग भीम रावल हुनुहुन्छ र प्रत्यक्ष लाइभमा छौँ।
प्रकोपहरू आइरहेको बेलामा निसन्देह नै तपाईँले जे कुराको सङ्केत गर्नुभयो, देशलाई नेतृत्व गर्ने व्यक्तिहरू अत्यन्त क्रियाशील हुनुपर्छ, धेरै घन्टा काम गर्ने, धेरै योगदान दिन सक्ने, धेरै परिचालन गर्न सक्ने, त्यस्तो भयो भने काम गर्न सहज हुन्छ भन्ने कुरा जुन तपाईँले सङ्केत गर्नुभयो त्यो कुरा साँचो कुरा हो।
ओके ओके
तर जहाँसम्म व्यक्ति विशेषको कुरा छ, मैले वा अरू कुनै व्यक्तिले कसरी काम गर्ने, के गर्ने भन्ने कुनै व्यक्ति विशेषको सोचको, दृष्टिकोणको कुरालाई त्यहाँ प्राथमिकता दिनुपर्छ भन्ने भन्दा पनि राष्ट्रलाई के गरेर हित हुन्छ, देशले कसरी गति प्राप्त गर्छ, यस्ता चुनौतीहरूको सामना गर्नुको लागि कसरी सफलतापूर्वक अगाडि जान सक्छ, यो सबैले सोच्ने कुरा हो। विशेष गरेर यो पार्टीको जिम्मेवार तहले सोच्ने कुरा हो।
ओके
त्यसकारण यो तपाईँको प्रश्नको कुरामा म विशिष्ट रूपमा जवाब दिनुपर्दा के भन्छु भन्दाखेरि यस्तो विषयमा सबै जिम्मेवार पक्षले गहन रूपमा सोच्नुपर्छ।
ओके
आफ्ना व्यक्तिगत सोच आकांक्षाहरूलाई जहिले पनि राष्ट्रको स्वार्थको अधीनमा राख्नुपर्छ, राष्ट्रको आवश्यकताको अधीनमा राख्नुपर्छ। त्यसरी सोच्दाखेरि जे निष्कर्ष निस्किन सक्छ हामीले त्यो निष्कर्षतर्फ जानुपर्छ भन्ने मेरो मान्यता छ।
ओके, र जस्तो अहिले अब पार्टीभित्रकै कुरा गरौँ होइन, र तपाईँ तत्कालीन एउटा एमालेको उपाध्यक्ष पनि हो र राम्रो एउटा वरिष्ठ उपाध्यक्षको रूपमा तपाईँले त्यो पोजिसन पाउनु भएको थियो। जब पार्टी एकता भयो, एकता भइसकेपछि भीम रावल सर एउटा किसिमको ठुलो मारमा पर्नुभयो। भन्नुको अर्थ तपाईँ पोजिसन पावरका लागि मरिहत्ते गर्ने मान्छे चाहिँ होइन, मैले भन्न खोज्नु भएको एउटा सम्मानजनक स्थान दिनु पर्थ्यो, त्यो दिएन भन्ने एउटा जनताको गुनासो छ।
यस सन्दर्भमा मैले आफ्नो बारेमा आफै भन्दा पनि यस विषयमा पार्टीको नेतृत्व पङ्क्ति, पार्टीका कार्यकर्ताहरू, तपाईँहरू जस्ता सम्पूर्ण शुभेच्छुक व्यक्तित्वहरू जसले नेपाली समाजलाई राम्ररी विश्लेषण गरेर निहालिरहनु भएको छ, नेपाली जनताले यो मूल्याङ्कन गर्ने विषय हो।
हजुर।
मैले एउटा देशभक्त नागरिकको हैसियतबाट एउटा कटिबद्ध देश र समाजको लागि सेवा गर्नुपर्छ भन्ने चिन्तन राख्नेको व्यक्तिको हैसियतबाट म आफू राष्ट्र र जनताले मबाट जे सेवा गर्न जे सेवा खोजेका छन् म आफू त्यसमा एकदमै कटिबद्ध छु। तर मलाई कुन जिम्मेवारी दिने, कुन ठाउँमा राख्ने भन्ने कुरा सम्बन्धित राजनीतिक दल र आम रूपमा भन्ने हो भने नेपाली जनताको इच्छा र आकाङ्क्षामा भर पर्ने कुरा हो। यो मैले आफ्नो बारेमा आफै भन्नु त्यति उपयुक्त हुँदैन कि।
हजुर, र अब म अलिकति यो सिमानाको कुरा पनि गरौँ भीम रावल सर। अब हामी तपाईँ सुदूरपश्चिमको मान्छे पनि हो होइन, र लिम्पुवाधुरा, लिपुले, कालापानी त त्यो अहिले त्यो मुद्दा जसरी अब पोलिटिकल म्यापमा राख्यो भारतले, अब हाम्रो म्यापको कुरा गर्दाखेरि त्यहाँ चाहिँ त्यो देखिँदैन नक्सामा पनि। र प्रधानमन्त्रीज्यू भन्नुहुन्छ यो अहिलेको मिस्टेक होइन, उहिलेदेखि हामी त्यही अध्ययन गर्दै आयौँ र त्यही प्र्याक्टिस भइरहेछ भन्ने कुरो गर्नुहुन्छ। तपाईँलाई यो कतिको जिम्मेवार प्रतिक्रिया जस्तो लाग्छ र यहाँनिर कस्तो किसिमको हामीले स्ट्राटेजी अपनाउनु पर्छ?
मैले धेरै लामो समयदेखि प्रतिनिधि सभामा पनि, प्रतिनिधि सभाका विभिन्न समितिहरूमा पनि भन्दै आएको छु, भारतले हाम्रो जमिनलाई लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई अनधिकृत रूपले आफ्नो नक्सामा समावेश गरेर प्रकाशित गरिसकेपछि हामीले त्यसलाई विरोध गऱ्यौँ, त्यो राम्रो कुरा हो।
ओके, हजुर
तर त्यसको साथसाथै ती सम्पूर्ण भूभागलाई आफ्नो नक्सामा राखेर अविलम्ब नक्सा प्रकाशित गर्नुपर्छ भन्ने कुरा हामीले भन्दै आएका छौँ।
हजुर।
प्रतिनिधि सभाका संसदीय समितिहरूले त्यो कुरा भन्दै आएका छन्। यो कुरालाई सरकारले तुरन्त आत्मसात गर्नुपर्छ भन्ने मेरो मान्यता छ। सँगसँगै म के पनि भन्न चाहन्छु भने देश भनेको आमा समान हुन्, हाम्रो संस्कृतिले नै मान्छ। हाम्रो भूभाग त्यहाँ अतिक्रमण गर्छ, त्यो ठाउँमा आफ्ना फौजहरू राख्छ भने त्यसलाई अस्वीकार गर्नुको साथसाथै सरकारले सबैभन्दा माथि प्राथमिकतामा यो विषय राखेर कूटनीतिक दृष्टिकोणबाट पनि आफ्ना पाइला चाल्नुपर्छ र देशलाई एकताबद्ध रूपमा अगाडि बढाउने सन्दर्भमा जसरी सर्वदलीय बैठक गर्नुभयो प्रधानमन्त्रीले र त्यो बैठकबाट प्रधानमन्त्रीलाई अर्थात् सरकारलाई हामी एक छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर जुन सम्पूर्ण रूपमा सबको समर्थन प्राप्त भएको छ, तदनुकूल सरकारले प्रभावकारी रूपमा अगाडि बढ्नुपर्छ र आफ्नो देशको भूभागको रक्षा र जनताको रक्षा गर्नु सरकारको पहिलो काम हो। त्यो पहिलो कामलाई तदनुकूल नै प्राथमिकता दिएर सरकारले काम गर्नुपर्छ भन्ने कुरा म त्यसैले भन्दै आएको छु।
ओके, भीम रावल सर, यतापट्टि तपाईँको ध्यान आकर्षित भएको छ कि छैन? कञ्चनपुरको बेलडाडी गाउँ पालिका 3 मा चाहिँ एक किसिमको जुन यो नेपाल भारत संयुक्त सर्वे टोलीले बनाएको सीमा स्तम्भ छ नि, त्यो जनताले भत्काइदियो। किनभनेदेखि त्यहाँ तपाईँको लगभग उहिलेदेखि नै 2028 सालदेखि नै भोगचलन भएको, लाल पूर्जा समेत भएको जमिन त्यो नेपालको पक्षबाट नै भारतलाई ल तपाईँको हो भन्ने किसिमको एउटा हस्तान्तरण गर्ने किसिमको परिपाटी देखियो। गम्भीर विषय होइन यो?
यो अत्यन्त गम्भीर विषय हो। यसमा मेरो ध्यान आकर्षण भएको छ। केही समय अगाडि सुदूरपश्चिम स्तरीय जुन कार्यकर्ता भेला थियो, त्यो कार्यकर्ता भेलामा पनि मैले यो कुरा उठाएको थिएँ।
ओके, हजुर।
त्यसको साथसाथै यो विषयलाई संसदमा पनि उठाएको छु र अहिले केही समय अगाडि मैले यो विषयमा सम्बन्धित अधिकारीको ध्यान आकर्षण गराउनुको साथसाथै नेपाली भूमिमा विदेशीको अतिक्रमणलाई निम्त्याउने र नेपालको भूभागलाई परित्याग गर्ने भूमिका यदि कुनै नेपाल सरकारका कुनै पनि बेलाका कर्मचारीहरूले गरेको छ भने ती कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ, यसमा छानबिन हुनुपर्छ भनेर त्यहाँका जनताले जुन आवाज उठाएका छन् त्यो आवाजप्रति मैले समर्थन गरेको छु र नेपाल सरकारका सम्बन्धित निकायको मैले ध्यान आकर्षण सार्वजनिक रूपमा पनि गरेको छु। उहाँहरूलाई कुराकानीबाट पनि मैले ध्यान आकर्षण गराएको छु।
ओके, यो new millennium challenge corporation compact छ, एमसीसी को विषयमा सबैभन्दा पहिलोचोटि विरोध गर्ने एकजना व्यक्ति तपाईँ मात्रै हो। त्यसपछि त धेरै भयो विरोधका आवाजहरू घन्किए होइन, र जसरी तपाईँले एउटा साहस देखाउनु भयो पार्टीभित्रैबाट र तपाईँलाई विभिन्न एउटा किसिमको डाइना के के बनाउने सम्मका होइन प्रधानमन्त्रीको कार्यालयका वरिपरिका व्यक्तित्वबाट पनि आयो धम्की। अब त्यसको यस्ता धम्की त आइ नै रहन्छन् लोकतन्त्रमा भन्दै तपाईँले त्यसलाई चाहिँ त्यही तरिकाले प्रतिक्रिया दिनुभयो। र यो एमसिसी को विषयमा के हुँदैछ सर?
मैले चाहे एमसिसी होस् चाहे अरू कुनै पनि विषय होस्, त्यो कुनै पनि सम्झौताले, कुनै पनि सहयोगले हाम्रो देशको स्वाधीनतालाई कमजोर पार्नु हुँदैन, हाम्रो आत्मनिर्णयको अधिकारलाई त्यसले कुण्ठित गर्नु हुँदैन, हाम्रो नेपाली स्वाभिमानमा त्यसले आँच पुर्याउनु हुँदैन भन्ने मेरो दृढ विचार छ।
ओके, हजुर, ओके।
मैले त्यही दृष्टिकोणबाट त्यो बेला यस सम्बन्धमा मेरा प्रतिक्रियाहरू मैले सार्वजनिक रूपमा दिएको छु। अहिले म कार्यदलको सदस्यको हैसियतले त्यहाँ हाम्रो आचार विधि बनाएका छौँ हामीले। त्यो आचार विधिमा जबसम्म हामी त्यो प्रतिवेदन सम्बन्धी सम्पूर्ण कुराहरू टुङ्ग्याएर सम्बन्धित नेतृत्वसँग कुराकानी गरेर अब यसो गर्ने भन्दैनौँ, तबसम्म त्यसका हामीले अध्ययन गरेका विस्तृत कुराहरूलाई बाहिर नल्याउने भने हुनाले म अहिले तपाईँसँग यस्तो राम्रो एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा कुरा पुर्याउने अवसर हुँदाहुँदै पनि म त्यसमा अहिले भन्न सक्ने अवस्थामा म छैन। तर त्यो जुन प्रतिवेदन हामीले तयार गरेका छौँ र जो बाहिर आउनेछ त्यो गोप्य रहने छैन, त्यसमा हामीले भनेका कुराहरू ती सार्वजनिक हुनेछन् र यो कुरा अन्तिम रूपमा टुङ्गो लागेर अब यसरी जाने भनिसकेपछि त्यति बेला तपाईँले मसँग सम्पर्क गर्नुभयो भने म त्यसका विस्तृत सबै प्रावधानहरू हामीले के भनेका छौँ, कसरी हाम्रो दृष्टिकोण आयो, त्यो कुरा म भन्ने नै छु। अहिले म यति मात्रै भन्छु, जुनसुकै सम्झौता, जुनसुकै बाह्य शक्तिसँगको हाम्रो व्यवहार होस्, त्यसले हाम्रो नेपालको संविधान, हामी सम्बद्ध पार्टीहरूका हाम्रा देशभक्तिपूर्ण भावनाहरू, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हामी समान रूपमा कुनै देशसँग पनि अगाडि बढ्छौँ भन्ने हाम्रो सिद्धान्त, हाम्रो स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्तको आधारमा अगाडि जाने नेपालको संविधानको जुन मार्ग निर्देशन हो त्योभन्दा यताउता गर्न मिल्दैन भन्ने कुरामा म दृढ छु। अब कार्यदलको हैसियतले हामीले जुन तयार गरेको कुरा छ यस सम्बन्धमा केही समयपछि तपाईँले सम्पर्क गर्नुभयो भने म त्यसमा विस्तृत रूपमा भन्न सक्ने स्थितिमा सायद हुन्छु होला।
अवश्य हामी सम्पर्क गर्नेछौँ र त्यो विषय पनि डिटेलमा कुरा गर्नेछौँ हामी नेक्स्ट एपिसोडमा। र मैले अहिले अब यहाँनिर कुरा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा छ, जस्तो तपाईँ अन्तर्राष्ट्रिय कूटनीतिको विद्यार्थी पनि हो, एउटा त्यो विषयमा जानकार पनि व्यक्तित्व हो। हामी हाम्रो छिमेकी राष्ट्रकै कुरा गर्ने भने भारत त्यता चीन कति शक्तिशाली हुँदै गइरहेछन् होइन, एउटा किसिमको उनीहरूको आन्तरिक शक्ति, उनीहरूको अर्थतन्त्र विश्व मार्केटमा एकदमै पावरफुल छ र हामीले फाइदा लिन सक्दैनौँ। भीम सर, कहाँनिर चुक्यौँ हामी?
हामी निश्चय पनि फाइदा लिन सक्छौँ।
ओके
मूलभूत आवश्यकता के छ भने हामीले नेपालको संविधान ल्याएका छौँ, हामीले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेका छौँ। नेपाली जनताले हामीमाथि यत्रो ठुलो विश्वास गरेर हामीले लोकतान्त्रिक परिपाटीबाट आफ्ना पाइला अगाडि सारेका छौँ। यस्तो स्थितिमा सबभन्दा पहिले हामीले हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर कुनै पनि देशसँग वार्ता गर्दा, कुनै सम्झौता गर्दा, आर्थिक सहयोग लेनदेन गर्दा तदनुकूल अगाडि बढ्नुपर्छ र आफ्नो देशको सम्पूर्ण प्राकृतिक साधन स्रोत लगायत सम्पूर्ण साधन स्रोतहरू नेपाली जनताको सर्वोपरि हितमा हामीले लगाउनुपर्छ। उदाहरणको लागि तपाईँहरू विदेशमा हुनुहुन्छ, जति पनि हाम्रो जनशक्ति आज विदेशमा छ, अरू देशको लागि उसले धेरै ठुलो ज्ञान, बुद्धि, विवेक, पसिना खर्च गरिरहेको छ। त्यसलाई कसरी स्वदेशमा लागू गर्ने, कसरी त्यो जनशक्तिले दिन सक्ने ऊर्जा राष्ट्रको हितमा लगाउने, यो दिशातर्फ हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित हुनुपर्छ। यस्तो भयो भने मलाई विश्वास छ चीन र भारत आज जुन संसारको सबभन्दा विकसित र औद्योगिक देशको रूपमा, शक्तिशाली देशको रूपमा, आर्थिक रूपले सम्पन्न देशको रूपमा अगाडि बढ्ने प्रक्रियामा छन्, यी दुइटै देशबाट हामीले लाभ लिन सक्छौँ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो शासन प्रणालीको तलदेखि माथिसम्म पार्टीको सबै तहमा र सबै नेपालीहरूमा देशभक्ति भावना, यो देश मेरो हो, म यो देश बनाउँछु भन्ने भावना बलियो रूपमा स्थापित हुनुपर्छ भन्ने मेरो धारणा छ।
ओके, हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि छौँ, तपाईँको पनि समयको अभाव छ तपाईँलाई पनि, र मैले बुझेको छु राम्रोसँग भीमराव सर। र जस्तो यो कोरोना विषयको विषयमा अलिकति कुरा गरौँ, हाम्रो जिम्मेवार मन्त्री भानुभक्त ढकालज्यूले चाहिँ होइन अहिले म प्रतिक्रिया दिँदिनँ, मेरो घरमा पाहुना आउनु भएको छ भन्नु छ होइन, र विभिन्न यो 70 करोडका अडियोहरू पनि बाहिर आए, तत्कालीन सञ्चार मन्त्रीको कहाँ पुग्यो के पुग्यो भन्ने पनि छ होइन। र यो यी विषयलाई अलिकति क्लियर पारिदिनु न, हामी कोरोनाको विषयमा कसरी अपडेट गराउनुपर्छ सरकारले, विश्वले, विश्वका प्रमुख जस्तै डोनाल्ड ट्रम्पकै कुरा गरौँ, यतातिर तपाईँको इमरान खानकै कुरा गरौँ, मोदीकै कुरा गरौँ होइन, र पुटिनहरू सबै लागि परेका छन्, मिडिया सबै लागि परेका छन्, सबै एक्सपर्टहरूले अपडेट गराइराखेका छन् निरन्तर। तर नेपालका प्रधानमन्त्रीज्यू अस्वस्थ हुनुहुन्छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। बालबाला मन्त्रीज्यूको जिम्मेवारी हो कि होइन?
भीमराव सर?
निसन्देह नै राज्य सञ्चालन गरिरहेका व्यक्तिहरूको प्रमुख जिम्मेवारी हो, त्यसमा कुनै शङ्कै छैन, त्यो कसैले अस्वीकार गर्ने कुरा पनि भएन।
ओके
तपाईँले जहाँसम्म विभिन्न व्यक्तिहरूका अभिव्यक्तिको कुरा गर्नुभयो, उहाँहरूले कुन सन्दर्भमा भन्नुभयो, के भन्नुभयो, अब यसको मूल्याङ्कनको जिम्मा म तपाईँहरू जस्तो व्यक्तिहरूलाई नै छोडिदिन्छु। तर म यति कुरा भन्न सक्छु, हामीले कुनै पनि कुरा गर्दा जिम्मेवार व्यक्तिहरूले, हामी जसले यो राष्ट्र सञ्चालन गर्ने जनताले हामीलाई मत दिएर, आफ्नो अमूल्य मत दिएर हामीलाई जुन जिम्मेवारी दिएका छन्, कोरोना भाइरस जस्तो प्राकृतिक प्रकोप आइरहेको बेला, रोगको महामारी विश्वव्यापी रूपमा फैलिएको रहेको बेलामा हामीले त्यस्ता कुनै पनि क्रियाकलाप गर्नु हुँदैन जसले हाम्रा भविष्यका पाइलाहरूलाई झन अप्ठ्यारोमा पारोस्। हामीले कुनै पनि कुरा यस्तो बोल्नु हुँदैन जसले जनतामा निराशा ल्याओस्, जसले जनताको मन खिन्न तुल्याओस्। हामीले त्यस्ता कुनै शब्द वचन कुनै पनि हामीले व्यक्त गर्नु हुँदैन। यति बेला जनतालाई हामीले भरोसा दिनुपर्छ, जनतालाई आशावादी बनाउनुपर्छ। हामीले अगाडि आउने चुनौतीहरू हामी नेपालीहरूले एकजुट भएर हामी सामना गर्नुपर्छ र हामी त्यसको नेतृत्व दिन्छौँ भन्ने भावना जनतामा हामीले दिनुपर्छ। यो राज्य चलाउने, सरकार चलाउने, पार्टी चलाउने हामी सम्पूर्ण व्यक्तिहरूको कर्तव्य हो। त्यसैले मैले सञ्चार माध्यम र सबै नेपाली देशभक्त नागरिकहरूलाई म तपाईँको यो कार्यक्रम मार्फत म स्वदेश विदेशमा बस्ने सबैलाई आग्रह पनि गर्न चाहन्छु। हामी यसको लागि हामीले गम्भीर रूपमा सोच्नुपर्छ र हाम्रा अभिव्यक्तिहरू, हाम्रा सूचना सम्प्रेषण गर्ने तरिकाहरू पनि हामीले यो चुनौतीको सामना गर्ने दिशामा शक्ति आर्जन गर्ने किसिमले जनतामा आशावादिता र भरोसा जगाउने किसिमका हुनुपर्छ भन्ने मेरो धारणा छ।
ओके, र एउटा लोकप्रियता अत्यन्तै छ भीमराव सर हजुरको, र देश विदेशमा सबैले तपाईँ माथि आउनु पर्यो, तपाईँले लिड गरिदिनुहोस् भन्ने किसिमका प्रतिक्रियाहरू तमाम आइरहेका छन्। मैले पनि विभिन्न समयमा पोस्ट गर्छु, 100मा 99% पोजिटिभ आउँछन्, 100 भन्दा पनि फरक पर्दैन। र यो जुन एउटा लोकप्रियता छ, यो जुन एउटा तपाईँ एउटा निष्पक्ष रूपले अगाडि बढ्ने नेतृत्वको रूपमा जुन एउटा तपाईँले ट्याग पाउनु भएको छ, यो निरन्तर कायम रहन्छ या धेरैले मलाई के भने भीमराव सर कतै पावर नपाएर पनि हुन् कि होइन, अहिले मन्त्रीमण्डलभित्र नपर्नु या चाहिँ एउटा किसिमको दलको मुख्य सचिवालयभित्र नपर्नुले हो कि भन्ने छ कि, यसलाई पनि अलिक भ्रम चिर्दिनु न जाँदा जाँदै।
त्यो होइन, मेरो पृष्ठभूमि विद्यार्थी कालदेखि जुन बेला मैले 31-32 सालबाट राजनीतिमा पाइला टेकेँ र त्यसपछि म जुन जुन बेला सरकारमा गएको छु र त्यहाँ मैले जे गरेँ, चाहे नाकाबन्दीको बेला भन्नुहोस्, चाहे त्योभन्दा गृहमन्त्री हुने बेला भन्नुहोस्, यो पृष्ठभूमि राम्ररी नथाहा पाएको मानिसहरू वा मप्रति धेरै पूर्वाग्रही भएर मैले उठाएका देशभक्तिपूर्ण आवाजहरू प्रभावकारी नहुन्, जनताले नपत्याउन् भन्ने आशय राख्नेहरूले गरेको त्यो प्रचार मात्रै हो।
हजुर हजुर हजुर
मलाई यो कुनै मन्त्री कुनै पनि पदको मोह छैन। म केवल यो चाहन्छु कि चाहे त्यो सरकार होस्, चाहे पार्टीका नेताहरू होस्, चाहे हामी जस्ता जनप्रतिनिधिहरू हौँ, हाम्रा सबै कामहरू, हाम्रा गतिविधिहरू राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढुन्, हाम्रो देशको स्वाभिमान स्वाधीनताको पक्ष पोषण गरून् भन्ने मेरो धारणा हो। अब मैले यो धारणा राख्दा जनताले, आम जनताले तपाईँको शब्दमा भन्ने हो भने त्यसप्रति जुन समर्थन जनाएको भन्नु हो तपाईँले, त्यो समर्थन मेरो राष्ट्रभक्ति, देशभक्तिपूर्ण विचारप्रतिको समर्थन हो जस्तो मलाई लाग्छ। म त्यसको लागि सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म कुनै पद, मन्त्रीको कुरा छोडिदिउँ, यदि राष्ट्रको हितमा आघात पर्छ भने त्यो मन्त्रीको कुरा मात्रै होइन, म प्रधानमन्त्री वा कुनै पार्टीको प्रमुखमा पनि मलाई रुचि हुँदैन। तर यदि देशको हितमा राम्रो काम गर्यो भने म जसको पनि प्रशंसा गर्छु, किनभने राजनीति भनेको देशको सेवाको लागि हुनुपर्छ, जनताको सेवाको लागि हुनुपर्छ। आज हेर्नुहोस् त, संसारमा आज भारतीय प्रधानमन्त्रीले मेरो भारत महान भन्दा उहाँलाई सुहाउँछ, त्यसको हामी राम्रो हो भन्छौँ। अमेरिकाको राष्ट्रपतिले अमेरिका फर्स्ट, अर्थात् पहिलो अमेरिका हुनुपर्छ, अमेरिकाको गौरव फर्काउनुपर्छ भन्दा त्यो उहाँलाई सुहाउँछ भन्छौँ हामी, राजनीतिक विश्लेषण गर्छौँ। चीनका राष्ट्रपतिले म चिनिया सपना पुरा गर्छु भन्दा सुहाउँछ भन्छौँ। तर मलाई आश्चर्य लाग्छ, हामीले नेपालमा नेपालको राष्ट्रिय हितको कुरा गरौँ भन्दा, नेपालको पहिले राष्ट्रिय हितको पक्षमा गरौँ, त्यसमा आघात पुर्याउने कुरा नगरौँ भन्दा कोही मान्छे पदमा पाएर बोलेको भनेर त त्यसलाई यो मान्छेको ध्यान आकर्षित नहोस् भन्ने किसिमले त्यहाँ माथि प्रहार गर्छन्। कोही फलानु देशको विरोध गरे हो भनेर ठुल्ठुलो शक्ति राष्ट्रको कुरा गरिदिएपछि सायद सम्भवतः यसबाट भयभीत भएर चुप लाग्ला भनेर होला, कोही त्यस्ता प्रचार गर्छन्। ती सम्पूर्ण कुराको कुनै अर्थ छैन। म जुन दिन मैले यो राजनीतिमा पाइला टेकेँ, यो देशको हितलाई सर्वोपरि राखेर काम गर्नुपर्छ भनेर मैले पाइला टेकेको हुँ। म कहिले पनि विचलित भएको छैन, अहिले पनि हुन्न, आगामी दिनमा पनि हुन्न। र देशको हितमा भलो गर्ने कुरामा कुनै पनि व्यक्तिले काम गर्यो भने म त्यसको प्रशंसा गर्छु। राष्ट्रको हितमा आघात पुग्ने, हाम्रो संविधान हामीले जुन निर्माण गरेका छौँ, त्यहाँ हामीले जुन स्वतन्त्र परराष्ट्र नीतिको कुरा गरेका छौँ, त्यसमा अलिकति आघात पुग्ने या हामी जस्तो जनपक्षीय व्यक्ति हौँ भन्ने व्यक्तिको आचरणले नसुहाउने कुरा भयो भने म निसन्देह नै ती कुराहरू गलत हुन् भन्ने कुरा म भनि नै रहन्छु। अब मलाई लाग्छ यस्ता कुराहरू गर्दा जनताको यसमा समर्थन हुनु एकदमै स्वाभाविक हो, किनभने आम जनताहरू देशभक्त छन्, आम जनताहरू देशको राम्रो हुन पाए हुन्थ्यो भन्ने धारणा राख्छन्। त्यसैले गर्दा मैले कुनै कसैको आलोचनाबाट विचलित हुने भन्ने प्रश्नै उठ्दैन।
ओके, जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न मैले यो नसोधिकन यो छुटाउनु हुन्न जस्तो लाग्यो। नितान्त यो अलिकति जनताले चाहेको प्रश्न पनि हो। संसदीय व्यवस्थाबाट भीम रावल सर जस्ता व्यक्तित्वहरू प्रधानमन्त्री हुन नपाउने देखियो पछिल्लो कालखण्डले, पछिल्लो घटनाले होइन, र संसदमा जोड घटाउको मात्रै बढी लिमिटेसन देखियो र राष्ट्रसभाका सदस्यलाई बरु प्रधानमन्त्री बनाउनुपर्छ भन्ने रस्साकसी तपाईँकै पार्टीका प्रमुख नेताले समेत अगाडि बढाउनु भयो र पछि विरोध भएपछि त्यसलाई ब्याक सार्नु भयो होइन। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर्यो भने भीम रावल सर भोलि सम्भावना देखिन्छ त तपाईँको अमेरिकाको सिस्टम?
अब हेर्नुहोस्, म एउटा व्यक्ति कहाँ पुग्छु भनेर देशको शासन प्रशासन संविधान निर्माणको कुरा गरिनुहुन्न, किनभने व्यक्ति भनेको इतिहासमा आउँछ जान्छ।
हजुर।
हामीले हाम्रो देश कसरी बलियो हुन्छ, हाम्रो प्रणाली कसरी बलियो हुन्छ त्यो सोच्नुपर्छ। यदि हाम्रो देश हाम्रो प्रणाली बलियो हुने एउटा कुनै अर्को पद्धति देखा पर्छ भने हामी छलफल गर्नुपर्छ, हामीले खुला कुरा गर्नुपर्छ। तर यसमा म के सोध्छु भन्नुहुन्छ भने म एकजना व्यक्ति कहाँ पुग्छु, मैले कुन पद पाउँछु भनेर यदि हामीले राजनीतिलाई सोच्यौँ भने म पनि स्वार्थी ठहरिन्छु।
हजुर,
मलाई त्यो स्वार्थ छैन, मैले त्यो स्वार्थ राख्नु हुँदैन। मैले हाम्रो राष्ट्रिय स्वार्थलाई बोक्नुपर्छ। अब राष्ट्रिय स्वार्थको साधना गर्दा जनभावनाले जे भन्छ मैले त्यो जनभावना अनुकूल अगाडि बढ्न तयार हुनुपर्छ।
र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद भीम सर।
तपाईँले यति टाढाबाट धेरै प्रयास गरेर मेरा विचारहरूलाई जनता समक्ष पुर्याउने जुन उद्देश्य राखेर यो मसँग अन्तर्वार्ता लिनुभयो, यसको लागि तपाईँको संस्था तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, दर्शक बान्धवहरू, उहाँ हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य, राष्ट्रवादी लोकप्रिय नेता, पूर्व उपप्रधान र गृह तथा रक्षा मन्त्री भीमबहादुर रावल सर। र आजको यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com, sbtamrakar.voicenepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बनेर हामी निरन्तर प्रस्तुत हुनेछौँ। तपाईँहरूको हरेक आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, त्यसै गरी हाम्रो आजको मुख्य गेस्ट भीमबहादुर रावल सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
धन्यवाद, नमस्कार।
Okay, thank you sir.
धन्यवाद।
त्यो।